सफलको समय हुँदैछ र 20 दिनसम्म धर्म देशना एकना सुन्न पाउँदाखेरि सबै नै 20 दिन सुनेकोले तृप्ति हुनुभयो होला नि। तृप्ति हुनुभयो? त्यसो भए भोलि आउछान्नामा सुन्नुभयो भोलिबाट। र विशेष गरी धर्ममा चाहिँ कहिले पनि तृप्ति नहुनु, धर्ममा तृप्ति कहिले पनि नहुनु। सम्मा सम्बुद्ध भगवान धर्मका मालिक, धर्मका मालिक को हो? धर्मका मालिक सम्मा सम्बुद्ध भगवान। उहाँले पनि कहिले चुन्दलाई धर्म देशना गर्नु भएर सुन्नुहुन्थ्यो, कहिले सारीपुत्रलाई धर्म देशना गर्नु भएर सुन्नुहुन्थ्यो। भगवानले स्वयं चुन्द भन्ने, चुन्द महास्थविर सारीपुत्रका भाइ। र तमोर पनि धर्ममा त कहिले पनि तृप्ति त हुनुहुन्न होला नि। यतिको सुने अब हाम्रो लागि भयो भन्ने छ। कहिले चाहिँ पुरा हुन्छ? कहिले चाहिँ पुरा हुन्छ? परिनिर्माण भइसकेपछि। र विशेष गरी आज अन्तिम दिनको देशना उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषद लिएर र आज चाहिँ 20 दिनभरि देशना गरेकोलाई आज अन्तिम समय पनि छोटो छ, निचोटलाई मात्रै लिएर जाउँ। र समय मलाई त लामो मिल्छ, तपाईँहरूलाई मिल्न गाह्रो पर्ला, तपाईँहरूलाई मिल्न सक्छ? बेलुका घरमा पकाउन पर्ने छैन। मलाई त हुन्छ भरे 5 बजेसम्म देशना गरिदिनुहोस् भने पनि आज आखिरी हो, तर तपाईँहरूलाई चाहिँ र विशेष गरी सुरुदेखि भन्दै आएको सम्मा दिट्ठि हुने कारण कतिवटा अरे? दुई कारण। सद्धम्म श्रवणो योनिसो मनसिकार। योनिसो मनसिकार। अहिले सद्धम्म श्रवण त भइरहेको छ, अब योनिसो मनसिकार चाहिँ तमहरूको आफ्नो ज्ञान अनुसारले हुन्छ। सुने चाहिँ सही मनसिकार भयो भने सम्मा दिट्ठि हुन्छ। र सम्मा दिट्ठिमा पनि एउटा कर्मसकत सम्मा दिट्ठि, एउटा ध्यान सम्मा दिट्ठि, विपश्यना सम्मा दिट्ठि, मग्ग सम्मा दिट्ठि, फल सम्मा दिट्ठि भनेर यिनी 5 प्रकारका अहिले। कर्मसकत सम्मा दिट्ठि कर्ममा विश्वास भइएको र कर्मको फलमा पनि विश्वास भएको, कर्म र कर्मको फलमा विश्वास भएको कर्मसकत सम्मा दिट्ठि। कर्म र कर्मको फलमा विश्वास भएको के हो? कर्मसकत सम्मा दिट्ठि। सबै सत्ता कर्म सका हो। यसलाई छोटकरीमा बुझ्नुहुन्छ भने सबै सत्ता कर्म सका, सबै सत्ता सम्पूर्ण प्राणी, सम्पूर्ण प्राणी चाहिँ कसरी भएका भन्दा कर्म सका। सम्पूर्ण प्राणीको आफ्नो भने के छ? कर्म सका। कर्मले नै भएर आएका हुन्, कर्म नै साथमा लिएर आएका छन्, कर्म अनुसारले नै संसारको भोग भोग्दै जानुपर्छ। र हो यो सबै सत्ता कर्म सका, यसलाई राम्रो गरी बुझेदेखि कर्म सकता सम्मा दिट्ठि। के सम्मा दिट्ठि हो? कर्म सकता सम्मा दिट्ठि। कर्म सकता सम्मा दिट्ठि त सबैमा छ नि। अहिले कर्ममा राम्रो विश्वास भयो भनेदेखि कसैले दिएर हुने कुरा होइन भन्ने पनि विश्वास भयो नि। त्यसो भएदेखि धन सम्पत्ति कोहीसँग माग्नुहुन्छ? मागे पार के चाहिँ माग्नुहुन्छ? निर्वाण कोसँग माग्नुहुन्छ? निर्वाण कोसँग माग्ने भन्दाखेरि भगवानसँग मागेर त भगवानसँग त भगवानले दिएर हुने भएदेखि माग्न पर्ने पनि थियो।
भगवानले हातमा हाल्देर हुने कुरा त होइन, तर निर्वाणको बाटो बताइदिएर जबरजस्ती यसरी चाहिँ आचरण गर भनेर चाहिँ भगवानले बाटो डोराइदिनु भएको त हो। सबैलाई डोराउँदाखेरि पछि लाग्ने भगवानसँगै निर्वाण जान सक्छन्, डोराउँदा पछि नलाग्ने चाहिँ छोडिन्छन्, पछि नलाग्ने चाहिँ। र निर्वाण प्रार्थना चाहिँ कसरी गर्ने त भन्दाखेरि हिजो पनि भन्यो, इदं मे पुण्यम, आफ्नो पुण्यसँग। यो पुण्य चाहिँ निर्वाण प्राप्त हुने कारण बनोस्। मेरो पुण्यले अरू चाहिएन। पुण्य भन्ने सम्पत्ति आफूसँग भयो नि त, पुण्यको सम्पत्ति। अहिले अब सम्पत्ति छ भने धन पैसाले लौकिकमा मिल्ने चिज सबै किन्न पाइन्छ कि पाइन्न? लौकिकमा मिल्ने चिजहरू किन्न पाइन्छ। पुण्य सम्पत्तिले लौकिक पनि पाइन्छ, लोकोत्तर पनि पाइन्छ। पुण्य सम्पत्तिले चाहिँ दुईटा पाइन्छ, लौकिक पनि पाइन्छ, लोकोत्तर पनि पाइन्छ। अब दान पुण्यले लौकिकमा पनि भव सम्पत्ति, भोग सम्पत्ति मिल्छ, भव सम्पत्ति पनि मिल्छ, अर्को जन्म, सुगतिको जन्म, स्वर्गलोकको जन्म दानले मिल्छ। अनि जन्म भएपछि धनी मानी हुन पनि दानले दिन्छ। र दानले त्यति मात्रै नभएर निर्वाणसम्म पनि दानले उपकार गर्छ। त्यसो हुँदा हो यो दानको पुण्य चाहिँ सग्ग मोक्षदम भनिन्छ पालीमा। सग्ग सुगति पनि दिन्छ, मोक्ष निर्वाण पनि दिन्छ। सुगति पनि निर्वाण पनि, सुगति र निर्वाण दुईटा। र लौकिक धन सम्पत्तिले चाहिँ लौकिकमा अहिले वर्तमानमा किन्न मिल्ने चिज जति सबै किन्न मिल्छ र पुण्य सम्पत्तिले चाहिँ निर्वाणसम्म पनि मिल्छ। त्यसो निर्वाण माग्न पर्यो भनेदेखि आफ्नो पुण्यलाई साउ बनाएर चाहिँ माग्नु। पुण्य केही पनि छैन, एक्कासी निर्वाण मागेर त त्यही भएर पुण्य गरेर इदं मे पुण्यम आसवक्षय वहमोतु, मैले गरेको यो पुण्यले निर्वाण प्राप्त हुने कारण भन्नुहोस्। मफतमा मागेको त केले मागेको? पुण्यले हो। यो पुण्य चाहिँ सिर्फ निर्वाणको लागि हो, अरू बाहिरी लौकिक होइन। लौकिक चाहिएन, चाहिएन भने तापनि पुण्यले दिलाउने काम त उसको काम हो, दिलाउने काम त दिलाउँछ, तर सिर्फ बाहिर लौकिक सम्पत्ति दिएर सकिने चाहिँ होइन। किन भन्दा पारमी पुण्य भयो। के पुण्य भयो? र अहिले अब धन सम्पत्ति मागेर मिल्छ? मागेर मिल्दैन। काम गरे चाहिँ, काम गरे चाहिँ। र अहिले वर्तमानमा गरिएको कामले पनि मिल्छ, पूर्वको दानको कामले पनि। दान पनि त काम हो होइन त, पुण्य काम, पुण्य कर्म हो। र हो यो पूर्वको पुण्यले पनि मिल्छ, वर्तमानको कोसिसले पनि मिल्छ। र हो यसरी कर्ममा राम्रो गरी विश्वास भयो भने कर्मसगत सम्मा दिट्ठि के हो? ध्यान सम्मा दिट्ठि चाहिँ समाधिमा विश्वास भएको। अब मन समाधिले एकाग्र हुन्छ, एकाग्र ध्यान हो, ध्यानले ब्रह्मलोक प्राप्त हुन्छ भन्ने विश्वास भयो भने ध्यान सम्मा दिट्ठि। के सम्मा दिट्ठि हो? ध्यान सम्मा दिट्ठि हो। यिनी दुईटा चाहिँ शासन बाहिर पनि छन्, शासनभित्र पनि छन्। शासन बाहिर भन्दा भगवान बुद्धको शासन नपुगेको ठाउँमा पनि छन्। भगवान बुद्धको शासन नपुगेको ठाउँ छ कि छैन? कहाँ छ? नपुगेको ठाउँ कहाँ छ? मगोमा छ। त्यसो मगोमा सबैमा भगवान बुद्धको शासन छ, नपुगेको ठाउँ छ कि छैन? तपोवनमा त प्रशासन पुगेको पुगेन? नपुगेको ठाउँ छ कि छैन? हो, त्यो शासन भगवान बुद्धको शासन नपुगेको ठाउँमा पनि छ कर्मसगत सम्मा दिट्ठि। उस्तै गरी आफ्नै घरमा पनि हुन सक्छ। आफ्नै घरमा पाँचजनाको परिवार छन् भने कतिलाई भगवानको शासन पुगेको छ, कतिलाई पुगेको छैन। र शासन बाहिर पनि कर्ममा विश्वास त छ, छ कि छैन? शासनभित्र पनि छ। र शासन बाहिर पनि छ, भित्र पनि छ, तर फरक के छ त भन्दा शासन भित्रको सम्मा दिट्ठि र बाहिरको सम्मा दिट्ठिमा त फरक हुन्छ, अलिकति फरक त हुन्छ। किन भन्दा भगवानको उपदेशमा शिक्षित भएर भएको सम्मा दिट्ठि र उपदेशमा शिक्षित नभइकन भएको सम्मा दिट्ठि मिल्दैन। भगवानको उपदेशमा शिक्षित नभइकन भइएको कर्मसगत सम्मा दिट्ठि चाहिँ मेरो भाग्यमा पनि के रहेछ रहेछ, कहिले भाग्यलाई हे ईश्वर मलाई चाहिँ किन हेरेन, कहिले ईश्वर कहिले भाग्य। भाग्य भनेको नि त्यही कर्मलाई भनेको नि त। भाग्य भनेको के हो? भाग्य भन्ने शब्द कहाँबाट आएको? भागबाट। मेरो भागमा रहेनछ, आफ्नो भागमा रहेछ भने त मिल्छ कि मिल्दैन? आफ्नो भागबाट भाग्य भएर आएको हो। त्यो भागमा छ भनेको पूर्वमा गरेको पुण्य छ हो। त्यो पुब्बेच कत पुण्यता मंगलसूत्रमा। र कहिले भाग्य कहिले ईश्वर, कहिले ईश्वरले मलाई किन चाहिँ हेरेनन्, कहिले चाहिँ मेरो भाग्यमा पनि मेरो तकदिरमा पनि, शब्द त अब धेरै प्रकारले चल्छन्, तर तकदिर भने तापनि त्यही कर्मलाई भनेर आएको हो। र हो यो कर्मसगत सम्मा दिट्ठि शासनभित्रको चाहिँ, शासनभित्र भएको सम्मा दिट्ठि चाहिँ ईश्वरमा दोस्याउन पुग्दैन, पुग्छ त? किन शासनमा शिक्षित भएर भएको सम्मा दिट्ठि चाहिँ बलियो हुन्छ, शिक्षित नभएको सम्मा दिट्ठि चाहिँ कच्चो हुन्छ। र विपश्यना सम्मा दिट्ठि भन्ने चाहिँ भगवानको शासनभित्र मात्रै छ, बाहिर छैन। विपश्यना सम्मा दिट्ठि शासनस्मिन् एव होति, अरे शासनमा मात्रै छ, भगवानको उपदेशदेखि बाहिर छैन। बाहिर मान्य कुनै धर्ममा पनि विपश्यना सम्मा दिट्ठि भन्ने भगवान बुद्धको धर्ममा बाहेक अन्त छ त? अन्त सुन्नुभएको छ? अन्त छैन। अब त भए पनि हुन सक्छ, अब त भए पनि किन फैलिँदैछ, के हुँदैछ? राम्रो चित्त जसलाई पनि मनपर्छ, राम्रो मनपर्छ कि पर्दैन? अब त भए पनि हुन सक्छ, तर साँच्चैमा चाहिँ थिएन। भगवान एकपालि उत्पत्ति हुँदा बल्ल विपश्यना भन्ने शब्द बल्ल आउँछ। भगवान उत्पत्ति नभएको बेलामा विपश्यना भन्ने शब्द पनि छैन। त्यसकारणले हो यो विपश्यना सम्मा दिट्ठि भन्ने कुरा चाहिँ कर्मसगत सम्मा दिट्ठि ध्यान सम्मा दिट्ठि जस्तो सजिलो कुरा चाहिँ होइन। बुझ्नलाई चाहिँ कर्मसगत सम्मा दिट्ठि र ध्यान सम्मा दिट्ठि जस्तो सजिलो होइन। आचरण गर्नलाई त समाधि हुन, ध्यान सिद्धि गर्न र विपश्यनाबाट ज्ञान गर्नलाई त्यति फरक त नपर्ला, तर बुझ्नमा चाहिँ धेरै फरक पर्छ। किन भन्दा अहिले कर्मसगत सम्मा दिट्ठि कर्म र कर्मको फलमा विश्वास गरे यो भइगयो, यो सजिलो छ, बुझाउन पनि सजिलो छ, बुझ्न पनि यो सजिलो छ। ध्यान सम्मा दिट्ठि ध्यान गर्नु, समाधि हुनु भन्ने कुराहरू पनि सजिलो छ। ध्यान केमा गर्ने? एकाग्रता हुनु, या पृथ्वी कसिना हेरेर, या आप कसिना हेरेर, या श्वास प्रश्वासलाई नै हेरेर, कर्मस्थान 40 प्रकारका जताबाट गर्दा पनि हुन्छ ध्यान सम्मा दिट्ठि। र एकाग्र हुँदै गयो भने एकाग्रले शान्ति हुन्छ, शान्ति हुने बित्तिकै यो सही हो भन्ने भइजान्छ। अनि त्यहीँबाट आचरण गर्दै गए प्रथम ध्यान द्वितीय ध्यान जान सजिलो छ। किन भन्दा यसमा परमार्थ छैन। परमार्थ नहुँदाखेरि बुझाउन सजिलो छ, बुझाउन सजिलो छ। अब यही रातो कटोरो अगाडि राखेर हेर्दै पनि भयो, एकोहोरो रातो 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 हेर्दै जानुहोस्। एकोहोरो हेर्दा हेर्दै पछि त कटोरोको आकार हराएर रातो मात्रै रहन्छ। पहिला त रातो कटोरो, जब एकोहोरो त्यसमा एक ध्यान हुँदै गएपछि कटोरोको आकार हरायो, रातो चाहिँ छ कटोरोको आकार। अनि त्यही रातो पनि एकोहोरो हेर्दा हेर्दै हेर्दा हेर्दै झलक मात्रै हुन्छ। तर त्यही झलक पनि आँखाले देख्ने निर्मित हुँदाखेरि प्रज्ञप्ति निर्मित नै हो। अनि त्यसैबाट नै पटिभाग निर्मित, उग्रह निर्मितहरू भएर आउँछ, उपचार समाधिहरू भएर आउँछ, प्रथम ध्यानतिर जान्छ यो बाटोबाट। र यो चाहिँ अब प्रज्ञप्तिलाई बताउनलाई सजिलो छ।
प्रज्ञप्तिलाई बताउनलाई भन्नलाई पनि सजिलो छ, सुन्नलाई पनि सजिलो छ, बुझ्नलाई पनि सजिलो छ। अलिकति भन्न पनि अप्ठ्यारो, बुझाउन पनि अप्ठ्यारो, बुझ्न पनि अप्ठ्यारो चाहिँ परमार्थमा पुगेपछि। किन परमार्थ भन्ने चिज आँखालाई देखाइदिएर हुने चिज पनि समाइदिएर समाइने चिज पनि परमार्थ भन्ने कुरा नै अलिकति गहिरो भएर परमार्थ हुने बित्तिकै संसार खाली भइगयो, रित्तो भयो। संसार के भयो? संसार रित्तो भयो। संसार भन्ने यो शरीर, त्यो शरीर, यावत प्राणीको शरीर, यो के हो? अहिले त प्रज्ञप्तिले गर्दा म, मेरो, फल्नु फल्ने, सप्त प्राणी, स्त्री पुरुष, यसले संसार ढाकेको छ। जब परमार्थमा पुग्ने बित्तिकै संसार रित्यो, केही पनि छैन, शून्य हो। के भयो? शून्य भयो। शून्य संसारलाई तानिन्छ, शून्य संसारलाई तानिन्छ। मरे शून्य भन्दाखेरि कतिपयले शून्यलाई नबुझेर ए बुद्ध धर्म त शून्य हो, शून्य भनेपछि केही पनि छैन। पहिला पहिला त्यो कुरा पनि सुनिन्थ्यो, हिजो आज त छैन होला, छ हिजो आज, हिजो आज पनि कता कता त भए पनि हुन सक्छ, आफ्नो काममा आइ नपुगेको होला। ए शून्य मार्ग हो नि, शून्य केही पनि छैन त्यसो पनि भन्छन्। तर शून्य होइन त भन्दा हो, तर उहाँहरूले बुझेको शून्य चाहिँ, उहाँहरूले बुझेको शून्य चाहिँ भगवानको मार्ग शून्य कति प्रकारका छन् भन्दा दुई प्रकारका शून्य छन्। कति प्रकारका? दुई प्रकारका शून्य। कति प्रकारका? एक सत्त प्राणी शून्य, दुई खण्ड शून्य। एक सत्त प्राणी शून्य, दुई खण्ड शून्य। अहिले अब शून्यलाई भन्यो भने अहिले त अब 20 दिनसम्म धर्म सुन्दै आउनुभएको हो त तपाईँहरूलाई भन्न चाहिँ सजिलो छ। अहिले तपाईँहरूलाई भने जस्तो कहिले नसुनेकालाई त्यो शब्द गरिदिनु भयो भने उनीहरूको कानमा पुग्न सक्दैन, बुझ्ने क्षमता हुँदैन। अहिले अब यो शिरदेखि पाउसम्म हामीले म भन्ने शरीरलाई एक एक गरी केलाएर हेर्ने भने रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अब रूप खण्ड पृथ्वी, आप, तेज, वायु, कर्म, चित्त, ऋतु, आहारले बनाएको छ। वेदना खण्ड भनेको चाहिँ कारण दुई कारण जुटेर भएको छ। जस्तै चक्षुमा रूप ठोकेर देख्ने उपेक्षा वेदना, कानमा उपेक्षा, नाकमा, जिब्रोमा, कायमा दुःख वेदना, सुख वेदना कायमा हुन्छ। मनमा खुसी मन, दुखी मन, बीचखाले मन, सोमनस, दोमनस, उपेक्षा हो। यो वेदना यो पनि कारण जुटेर हुन्छ। अहिले अब यहाँ कारण जुट्यो, एउटा वेदना उत्पत्ति भइगयो। यसले चिमोडिदियो, अलिकति यसमा विरोधीपना धेरै भइदियो, फटुवाको विरोधी धेरै भइदियो। यहाँ विरोधी धेरै भइदियो यहाँ दुख्ने उत्पत्ति भयो, दुःख वेदना। के हो? दुःख वेदना हो। यो यहाँ फटुवा भन्ने कुरा यहाँ बाहिरबाट पनि ठोकिन्छ, यही भित्रैबाट पनि ठोकिन्छ। फटुवा दुई प्रकारले ठोकिन्छ है। कसैले अब फटुवा भने बाहिरबाट, बाहिरको र भित्रको भनेर यसरी ठोकिने भनेर धेरै भन्दै जाँदा बाहिरको आएर ठोकिन्छ, त्यति मात्रै लिने हुन्छन्। र फटुवा भन्दाखेरि पृथ्वी सम्झिनु भयो, फेरि भन्नुहोस् त, सम्झिनु भयो नि त, पृथ्वी, तेज, वायु। अनि यहाँ पनि पृथ्वी छैन त, यहाँभित्र तेज छैन त, वायु छैन त, अझ त भित्र पनि छ, बाहिर पनि छ। भित्रैबाट पनि फटुवा ठोकिन्छ, बाहिरबाट पनि ठोकिन्छ। हो त्यो फटुवा ठोके अनुसारको ठोक्काइ विरोधी कडा भए कडा अनुसारको हुन्छ, नम्र भाव भए नम्र भाव अनुसारको हुन्छ। यसमा दुःख वेदना हुने, सुख वेदना हुने चाहिँ बुझ्नुभयो नि। अनि हो यो वेदना पनि कारणले बनाएको भनेपछि आफूले बनाएको होइन। अहिले यहाँ छोइने बित्तिकै चिसो उत्पत्ति भयो। चिसो आफूलाई मन परेको छैन भने त त्यो काय सहित यहाँ दुःख वेदना भइरहेछ। के भएछ? चिसो उत्पत्ति भएको रूपखण्ड भयो। यसमा अनुभूति चाहिँ आफूलाई रुचि नभएको अनुभूति हुँदाखेरि दुःख, यो दुःख वेदना भयो, दुःख अनुभूति भयो। अनि यसमा सम्झिने संज्ञा खण्ड, बनाउने संस्कार खण्ड, जान्ने विज्ञान खण्ड।
पाँचवटै खण्ड यहाँ छ कि छैन? पाँचवटै खण्ड यहाँ छ। यो कारण बिना यत्तिकै भएको हो त? कारणले भएको। अहिले नाम खण्ड चारवटा पनि कारणले भएको, रूप पनि कारणले भएको। कारण कार्य मात्रै छ, कुनै सत्ता प्राणी छैन। अहिले यहाँ उत्पत्ति भएको चिसोमा, चिसो नयाँ उत्पत्ति भयो रूप खण्ड। चिसोलाई दुःखले अनुभूति गर्यो, दुःख वेदना, वेदना खण्ड। चिसोलाई सम्झ्यो, संज्ञा खण्ड। चिसोलाई नयाँ नयाँ उत्पत्ति गराइराख्यो, संस्कार खण्ड। चिसो जान्यो, विज्ञान खण्ड। त्यसो भए यो चिसोमा, यो चिसो स्त्री हो, पुरुष हो, कुनै सत्ता प्राणी हो, कुनै प्राणी पनि छ त? केही पनि छैन त? के छ? पञ्चखण्ड। केही पनि छैन त? सत्ता प्राणी छ त? त्यसो भए चिसो झैँ दुख्ने, पोल्ने, चिलाउने, भारी हुने, फरफर, चिसो झैँ दुख्ने, पोल्ने, चिलाउने, भारी हुने, फरफराउने, झमझमाउने, सिल्का हुने, शीतल हुने, आनन्द हुने भने जति टाकटुके जति खण्ड कति हो? म, मेरो, फल्नु फल्ने, स्त्री पुरुष, सत्ता प्राणी छ त? अहिले यिनै स्वभावहरू धेरै जुटेर समूह काय भइदिएर प्रज्ञप्ति भइदिएको। सबै एकै गरी हेर्ने भने स्वभाव मात्रै छ। हो, यो स्वभावलाई जान्दैन बित्तिकै सत्ता प्राणी छ, यसलाई भन्छ प्रथम शून्य। शून्य भन्ने त्यसलाई भनेको केही नभएको शून्य। शून्य भनेको त आफ्नो ज्ञानले बनाइदिएको, शून्य बनाइदिएको। भगवानको मार्ग शून्य मार्ग होइन, ज्ञानले शून्य बनाइदिएको। के रे हो? पहिले सुरुकै सत्ता प्राणी शून्य हो। शून्य भनेको के हो? शून्य भनेको के हो? शून्य भनेको के हो? केही नभएको हो। तपाईँहरूले सधैँ भनिराख्नुहुन्छ है, शून्य केही पनि छैन। शून्य भन्छ केही पनि छ त? शून्य सत्ता प्राणी केही पनि छैन। के मात्रै छ भन्दा पञ्चखण्ड हो। यो पञ्चखण्डलाई पनि छुट्याउने भने नाम रूप के हो? सत्यबाट भन्ने भने दुःख सत्य हो। के सत्य हो? अहिले खण्ड उत्पत्ति भएको छ नि। अहिले यहाँ यदि गर्मी भएको बेलामा चिसोले छोइदिनु भने शीतल भयो, त्यो बेलामा सुख अनुभूति भयो। सुख अनुभूति हुँदा पनि खण्ड कति? के सत्य? सुख अनुभूति भए पनि दुःख सत्य, दुःख अनुभूति भए पनि उपेक्षा अनुभूति भए पनि किन दुःख सत्य? काम नलाग्नाले। किन हो? काम नलाग्नाले। अहिले जस्तै कि यहाँ देख्ने पञ्चखण्ड त भयो नि, अहिले छैन। काम लगाउनुहोस् त त्यसलाई समातेर। अघिको त्यो देख्ने पञ्चखण्डलाई एकैछिन रोकेर चाहिँ एकछिन काहीँ नजाने भनेर रोकेर काम लगाउनुहोस् त। काम लगाउन पनि हुन्न, काम लगाउने जग्गा पनि। त्यस कारणले के सत्य? यसमा दुखेको पोलेकोलाई हो त? के कारणले भन्दा अनित्य भएको हुनाले। अनित्य हुँदा काम लगाउन भएन, काम लगाउने जग्गा पनि। त्यसो भए अनित्य नै के सत्य हो? अनित्य नै के सत्य हो? दुःख सत्य। खण्डबाट भन्ने भने पञ्चखण्ड। कति खण्ड हो? यो पञ्चखण्डलाई प्रष्ट बुझ्ने भने सत्ता प्राणी छैन, सत्ता प्राणी, सत्ता प्राणी छैन। सत्ता प्राणी नहुने बित्तिकै प्रथम शून्य भयो। द्वितीय शून्य चाहिँ कहाँ पुग्छ भन्दाखेरि खण्डलाई हटाइदिने भने द्वितीय शून्य, यही दुःख सत्य पनि छैन। दुःख सत्य पनि छैन भन्ने बित्तिकै के छ? के छ? सुख निर्वाण। अहिले निर्वाण भन्दाखेरि यहाँ मैले यो भन्न सजिलोको लागि मात्रै यिनी बताउनु परेको। निर्वाणमा कुनै आकार, निर्वाणमा कुनै आकार के चाहिँ छ त भन्दा शान्ति लक्षण मात्रै छ भन्न छ। अनिर्मित, कुनै निर्मित नभएको निर्वाण, शून्य त कुनै दुःख यति पनि नभएको, दुःख शून्य भएको, दुःख शून्य भएको, दुःख शून्य चाहिँ दोस्रो शून्य, सप्त प्राणी शून्य चाहिँ पहिलो शून्य, दुःख शून्य चाहिँ दुःख केही पनि छैन, दुःख जति शून्य भयो।
दुःख जति सबै शून्य भयो भने चाहिँ सुख शान्ति मात्रै रह्यो, सुख शान्ति मात्रै रह्यो। हो, यो सुख शान्ति मात्रै रहेको चाहिँ द्वितीय शून्य। के हो? प्रथम शून्यमा नगई किनभने द्वितीय शून्यमा जान, प्रथम शून्यमा नगइकन द्वितीय शून्यमा जान किन सकिँदैन भन्दाखेरि द्वितीय शून्यलाई केले बन्द गरेको छ? पञ्चखण्डले। द्वितीय शून्य भने निर्वाणलाई पञ्चखण्डले बन्द गरेको छ। पञ्चखण्डले गर्दा निर्वाण देख्न सकिँदैन, उसले टक्कै छेकिदिएको छ, पञ्चखण्डले छोपिदिएको छ। अनि यो पञ्चखण्डलाई नदेखिकन यो पञ्चखण्डसँग वैराग्य हुन सकिँदैन। खण्ड त देखेको छैन, कसरी वैराग्य हुने? जुन चिज तपाईँहरूले देख्नु भएकै छैन कहिल्यै पनि, जुन चिज कहिले पनि सुन्नु भएकै छैन, जुन चिज कहिले पनि देख्नु भएको छैन, त्यस्तो चिजको इच्छा हुन्छ? कहिले देख्दै नदेखेको, सुन्दै नसुनेको चिज लिन पा भन्ने कसलाई इच्छा हुन्छ होला संसारमा? किन देखेकै छैन भने त्यसमा तानिने पनि देखेकै छैन भन्दाखेरि जुन चिज कहिले देखेकै छैन, कहिले सुनेकै छैन, त्यो चिजलाई मन परेन भन्ने छ? किन नभएको भन्दा कहिल्यै नदेखेको चिजलाई मन पर्ने मन नपर्ने छ त? अनि जुन चिज देखेकै छैन त्यो चिजलाई चाहिएन भन्ने पनि आउँछ? त्यही भएर अहिले यसलाई वैराग्य ज्ञानले मात्रै हटाउँछ। वैराग्य भनेको यसबाट दिगदारी हुन पर्यो, वैराग्य हुन पर्यो। यो खण्डको दुःख सत्यलाई छर्लङ्ग जानेर, यसको कसुरलाई जानेर, यसबाट दिगदारी भएर यसबाट वैराग्य ज्ञानले बल्ल यसलाई उकाउन सक्छ। अनि देख्दै देखेको छैन त वैराग्य ज्ञान धेरै जसो देखिराखेको के चाहिँ देखिराखेको छ त भन्दाखेरि सत्व प्राणी। के देखेको छ? सत्व प्राणी। सत्व प्राणीले ठक्क छोप्दै हुँदाखेरि खण्ड हराइरहेको छ। दिनौँ यही खण्डमा भइ भइ पनि देखिँदैन। जो छ त्यो चाहिँ देखिँदैन, जो छैन त्यो चाहिँ सधैँ देखिरहेछ। जो चाहिँ साँच्चै यहाँ परमार्थमा स्त्री पुरुष केही पनि छैन त्यो चाहिँ देखिराखेको छ। म मेरो केही पनि छैन त्यो चाहिँ देखिरहेछ। जो छ परमार्थ पञ्चखण्ड त्यो चाहिँ, अनि त्यो परमार्थलाई नदेख्दाखेरि परमार्थमा वैराग्य दिगदारी भन्ने छैन। दिगदारी नहुँदाखेरि परमार्थ यो दुःख सत्यमा दिगदारी नभएकोले गर्दा दुःख सत्यलाई हटाउने ज्ञान पनि हुँदैन। हटाउने ज्ञान नभइकन दोस्रो शून्य पुग्न सकिँदैन। किन प्रथम शून्य त पुगेन। बुझ्नुभयो नि? अहिले यो सबैले राम्रो सुन्नुहोस् है। किन भन्दा धर्म देशना भन्ने कुरा तपाईँ हामीलाई यहाँ त भइरहेको छ, सधैँ सुन्न पाइन्छ भनेर ढुक्कै नपर्नु। सुन्ने व्यक्ति पनि अनित्य, सुन्ने पनि के हो? देशना गर्ने पनि, देशना सुन्ने पनि आफ्नो समय कति छ, आफ्नो दिन कहिले हो भन्ने टुङ्गो छैन। आफ्नो दिनको टुङ्गो नभएका व्यक्तिले अहिले धर्म सुनेकै मौकामा चाहिँ सम्पूर्ण बुझ्न गरी कोसिस गर्छु भने यही मौकामा कोसिस गर्नुपर्छ। यो साल नबुझे आइसाल, आइसाल नबुझे परे साल भन्ने त धेरै हल्का भयो। त्यो के भयो? आइसाल भन्ने त कहाँ हो कहाँ, अर्को जन्म त नजिकैमा छ, यता मृत्यु हुने बित्तिकै अर्को जन्म हो। आइसाल भन्ने त कहाँ हो कहाँ पर पुग्यो। भगवानले भोलि भन्ने समय पनि बहुत दूर छ अरे, भोलि भन्ने समय पनि भोलि भन्ने समय पनि बहुत दूर छ अरे। भोलिको समय समानमा त कति काम भ्याइन्छ भ्याइन्छ। तिस्स भिक्षु भगवानको पालामा तिस्स भिक्षु उनकी बुहारीको वचनले गर्दाखेरि, बुहारीले गर्दाखेरि 500 डाकुहरूलाई पैसा दिएर मार्न पठाउँछन्। दुई भाइ सम्पत्ति छ उहाँहरूमा कति छ भन्दा 40 लाख। दुई भाइ, एक भाइ चिवर लगाए अनि रहेका एक भाइको सबै भयो। यदि चिवर खोलेर आयो भने दाजुको भागको भाइले सबै दिन पर्छ कि पर्दैन? अनि जब चिवर लगाए दाजु भाइले बिहा गरे, बिहा गरेपछि आफ्नै घर किलाई त आफ्नो कारोबार सबै भन्नुपर्छ। यो सम्पत्ति चाहिँ मेरो मात्रै होइन, दाजुको पनि हो। दाजुलाई चाहियो भने चाहिए जति सबै 20 लाख दिनुपर्छ।
यदि दाजु शासनमा रुचि नभइकन मान्छे निस्केर आए पर 20 लाख दिनुपर्छ भन्ने कुरा भन्न पर्यो भनेर भनी उता भनी गयो भन्दाखेरि त्यो पैसा दिन पर्ने हो कि भन्ने चिन्ताले जलायो। अनि त्यहाँबाट कहिले पनि निस्केर आउन नसक्ने बनाउन पर्यो भनेर सोच्दाखेरि उपाय एउटा भेटिन्, मारिदिएपछि कहिले पनि। अनि त्यहाँबाट 500 जना डाकुलाई पैसा दिएर चाहिँ तिस्सलाई मार्नु, मार्न घेरा मार्दाखेरि बेलुका पख भयो, बेलुका पख घेरा मारे। ए मलाई किन घेरा मारेका मार्नलाई, मेरो के कसुर छ? कसुर त छैन, तपाईँलाई मार्नले पैसा मिलेको छ हामीलाई, कसले दिएको? तपाईँकै बुहारी अरे, किन चाहिँ मलाई मार्ने भइछन्? यदि तपाईँ मान्छे निस्किनु भयो भने तपाईँको आधी भाग सबै दिनुपर्छ भनेर। ए म त मान्छे निस्किने त थिइनँ, निस्क्यो भने ननिस्क्यो भने हामीले त पैसा समात्यौँ, मार्न त पर्छ। ए त्यसो भए त म मर्न पर्ने नै भयो, मैले ज्ञान पाएको छैन। कसो अरे? ज्ञान पाएको छैन। त्यसो भए त मर्ने बेला त मलाई भएको, मर्ने बेला किन भएको छैन भन्दा ज्ञान पाएको छैन। मलाई एक रात त बाँच्ने मौका द्याउ न। एक रात भन्ने समय त मेरो लागि बहुत ठुलो समय हो। एक रातमा त मैले कति घन्टा चाहिँ समय पाउँछु विचार गर्नुहोस् त। एक रातमा त हो त, एक रातमै मैले यिनी क्लेश टाकटुकै निकाल्न कोसिस गर्छु। अब म भोलि मर्छु, भोलि मलाई तिमीले मार्छु भने मार, एक रात ल्याऊ। त्यही एक रातमा हो भने एक रात बाँचेकोले मैले सम्पूर्ण क्लेश निकाल्छु उहाँको मनमा। तपाईँलाई एक रात बाँच्न दिएर भरे हामीले राति निन्द्रा लाग्यो झुल्यौँ भने भाग्नलाई म भाग्दिनँ, मैले वचन दिन्छु। मर्ने व्यक्तिले वचन दिएको हामीले कसरी विश्वास गर्ने, जो पनि मर्न डराउँछन्। भरे हाम्रो आशा छलेर भाग्नुभयो भने हामीले समातेको पैसा बेकार हुन्छ। त्यसो हुँदाखेरि हामी एक रात पनि दिन सक्दैनौँ। होइन, म भाग्न नसक्ने तिमीलाई गवाइदिन्छु। अच्छा, भाग्न नसक्नलाई के प्रमाण दिनुहुन्छ त भन्दा महन्तम पाषाणम गहेत्वा, महन्त ठुलो पाषाण ढुङ्गोलाई गहेत्वा लिएर आफ्नो उरु तिग्रा मुनिर एउटा ढुङ्गो राखेर अर्को महत्व पाषाण ठुलो ढुङ्गो लिएर अर्को ढुङ्गाले त्यसरी बलले क्रममै हान्दै एकपट्टिको तिग्राको हड्डी भाँच्यो। अनि त्यो ढुङ्गोलाई यता अर्कोपट्टि तिग्रामा सारेर फेरि अर्को ढुङ्गाले हान्दा अर्को तिग्रो पनि भाँच्यो, दुईटा तिग्रा भाँचे। सा तिस्स भिक्षु उरुठ भेद पचयम शीलम पचवे खतो। सा तिस्स भिक्षु, ती तिस्स भिक्षुले उरुठी दुईटा तिग्रा भेद पचयो, जब दुईटा तिग्रा भाँचिसके पश्चात अरे मैले तिमीलाई गवाइदिएँ, मलाई एक रात बस्न दिया भन्दा यति भयो त भाग्न सक्दैनौ, थाहा भयो हुन्छ एक रातलाई बाँच्न दिन्छौँ। अनि त्यहाँबाट साथी तिस्स भिक्षुले शीलम पचवे खतो, म भोलि मर्ने बेला त हुँ, तर म मर्ने बेलाको व्यक्तिले मैले केही कसुर गरेको छु कि छैन, मेरो शीलमा बाधा छ कि छैन भनेर शीलम शीललाई पचवे खतो प्रत्यवेक्षण गर्नुभयो वा मनन गर्नुभयो। शीललाई मनन गर्दा परिशुद्धम शीलम निस्साय पीटी पम्बोजम उपजी अरे। परिशुद्धम शील निस्साय, जब शील परिशुद्ध पवित्र भएको शील थाहा भयो हो, त्यो पवित्र भएको शीलको आडबाट उहाँलाई प्रीति पमोज प्रीति प्रसन्न भएर आयो। जब चित्त गदगदी भएर आयो, प्रसन्न भएर आयो, चित्त प्रसन्न भएको बेलामा म भोलि मर्छु भनेर तान्ने नि छैन, तान्ने छ त भोलि मर्छु, तर नमर्दै मैले चाहिँ जो उठाउने फाइदा उठाइहाल्छु, म क्लेशले मर्नलाई मलाई लाज लाग्छ। त्यो ऋषिले, ती ऋषि अरे भिक्षुले, तिस्स भिक्षुले। अनि त्यतिखेर तातो अनुकम्मेन विपश्यितुम वड्डेतुम, ती तिस्स भिक्षुले अनुकम्मेन अरे कर्मैसँग विपश्यना ज्ञानलाई वड्डेतुम फैलाउँदै जानुभयो। एकै नामरूप परिशुद्ध पहिला नामरूपलाई मनन गर्नुभयो, म फल्न सत्ता प्राणी स्त्री पुरुष छैन, कारण कार्यले बनेको सिर्फ पञ्चखण्ड बन्ने बिग्रिने मात्रै छ भनेर पहिला मनन गर्नुभयो। मनन गर्दा गर्दै गर्दा गर्दै नामरूप कारण कार्यलाई छर्लङ्ग जान्नुभयो, प्रथम शून्य भयो, सत्ता प्राणी छैन। सत्ता प्राणी नभएपछि म छैन, म नभएपछि मर्ने म पनि, भोलि मर्ने म हो त? भोलि मर्ने म पनि छैन। प्रथम शून्य भयो। अनि त्यहाँ अनुक्रमेन ती अमरतिम तीन मुहूर्तसम्म नै अरे रात्रि पहिलो मुहूर्त 6 बजेबाट 10 बजेसम्म, दोस्रो मुहूर्त 10 बजेबाट 2 बजेसम्म, तेस्रो मुहूर्त 2 बजेबाट कतिसम्म? यताको चाहिँ 4-4 घन्टा, उताको चाहिँ 2 घन्टा हो। 2 बजेबाट ती अमरतिम 3 मुहूर्तसम्म नै अरे। जब 3 मुहूर्तसम्म नै विपश्यना वटेतो सम्पत्तो अरुण, जब अरुण उदय भएको बेलामा अरहतमा पत्तो अरहन्त ज्ञान प्राप्त गर्नुभयो। उज्यालो हुने बेलामा अरहन्त ज्ञान प्राप्त भयो अरे रातभरि आचरण गरेर। जब अरहन्त ज्ञान प्राप्त गरिसकेपछि अनि त्यही बेलामा ती डाकुहरू रात त बित्यो भनेर चाहिँ ती 500 डाकु नै सबैले घेरा मारे। अब त्यस्तो भिक्षु हिजै मारेका भए पृथकजनलाई मार्थे, आज मार्दा कसलाई मार्ने भए? उनीहरूलाई त ठुलो नोक्सान छ, तर यतापट्टि चाहिँ ठुलो फाइदा छ। हिजै मारेका भए त पृथकजनलाई मार्थे, पञ्च अनन्तरीय त हुने थिएन। आज मार्दा कसलाई भयो? अरहन्तलाई। अब यिनी सबै अविची जान्छन् उहाँको मनमा, यिनी अविची जान्छन्, यदि यिनीहरूले मलाई मारेनन् भने त म खुट्टा भाँचेको मान्छे निस्किने काम पनि थिएन, यिनीहरूले नमारे त अविची त जाने थिएनन् भनेर उहाँले फेरि उदान गरिदिनुहुन्छ। खुसी पनि हुनुभयो आफूले, एकै रातमा मैले सफल गरेँ भनेर खुसी पनि हुनुभयो। खुसी भएर अनि उहाँले उदान गाथा गरिदिनु भयो। उभो पादाने भिन्दित्वा न संज्ञा पेसामी वोहम अथियामी हरायामी सराग मरणाहम एवाहम चिन्तयित्वा न यथाभूत विपस्सिसुम सम्पत्तो अरुणगमे अरहतम पापुणिम। अरे भन्तो हे उपासकहरू हो, हे डाकुहरू हो भन्न त भएन। भन्तो हे उपासकहरू हो, अहम मैले उभो पादाने दुईपट्टिका तिघ्रालाई भिन्दित्वा भाँची दिएर व तिमीहरूको लागि मैले गवाइदिए। अरे दुईटा तिघ्रा भाँचेर मैले तिमीहरूलाई म भाग्न सक्दिनँ भन्ने गवाइदिए। अरे किन यसरी गवाइदिएको भन्दा अतियामी हरायामी सराग मरण अहम, अहम म अहिले तिस्स भिक्षु भएर पनि सराग रागले सहित भइएर मर्नको लागि, यो क्लेशमा चुर्लुम्मै डुबेर मर्नको लागि अरे अथियामी लाज लाग्दछ, हरायामी घिन लाग्दछ, जिगुछामी मन पर्दैन अरे बहुतै घिन लाग्दछ अरे। हो त्यो मनमा जब एवाहम यस प्रकारको मैले चिन्तयित्वान मनन गरेर चिन्तन गरेर यथाभूत विपश्यसुम यथाभूत ज्ञानबाट विपश्यना गर्दै गए अरे सम्पत्तो अरुणोगमी अरहतम पापुडिम। जब अरुण उदय गम्यमा सम्पत्त पुगेको थिए अरहतम पापुडिम अरहन्त ज्ञानमा पनि पुग्न सके। एवं यस प्रकारको उदानेसी उहाँले उदान गर्नुभयो। तर त्यो डाकुलाई अरहन्त भन्ने के हो, श्रोतापन्न भन्ने के हो, केही थाहा छ त? थाहा छैन। धर्म नबुझेकालाई अरहन्त भन्ने, श्रोतापन्न भन्ने, सकृतगामी भन्ने थाहा छ त? थाहा छैन। उनीहरूको काम गरे। जब उहाँ उनीहरूको काम गरे, मारे, उहाँ पनि त्यहाँबाट परिनिर्वाण हुनुभयो। ती डाकु र ती मार्न लाउने उपासिका चाहिँ अविची। के हो? हो त्यो अविचीमा किन गएकन भन्दा थोरै सम्पत्तिको लोभले, लोभले कहाँसम्म पुर्याउँछ भन्दा अविचीसम्म पुर्याउँछ। क्लेशको कसुर त्यहाँसम्म छ। जब त्यो लोभ जागेको बेलामा अन्धो बनाएको हुन्छ। लोभ जागेको बेलामा के बनाएको हुन्छ? लुब्धो लोभी व्यक्तिले अरे जब लोभमा फस्यो भनेदेखि अन्धतम तदा होती, अन्धकारमै डुबे जस्तो हुन्छ अरे। यो तृष्णा, यो लोभ, यो राग जाग्यो भने चाहिँ अन्धतम तदा होती अरे। तदा त्यो लोभ राग जागेको बेलामा अन्धकार भइदिएको हुन्छ अरे, त्यसले केही पनि देख्दैन। देख्छ त? लुब्धो अर्थ नजानाति लुब्धो धम्म नपश्यति अन्धतम तदा होती यो लुब्धो सहते नर। लुब्धो अर्थ नजानाति, अर्थ भने सही विषय, राम्रो नराम्रो, पाप पुण्य, जब लोभमा फसेको बेलामा जान्दैन, ए यो पाप लाग्छ, त्यता पनि सोच्न सक्दैन उसले, अन्धकार भएको हुन्छ। अहिले यसरी बेसरी यसलाई धोका हुने गरी ठग्ने भने 5 लाख मिल्छ भन्ने भने यो पाप लाग्छ भन्ने देख्न दिन्न, दिन्छ? यसलाई चाहिँ कसैले थाहा नपाउने गरी चाहिँ लिने हो भने यति त मलाई मिल्छ भन्ने भने पनि त्यो बेलामा यो पाप हो, यो कसुर हो भन्ने देख्न दिन्छ त? राम्रो नराम्रो पाप पुण्य केही पनि त्यसले मनन गर्न सक्दैन। अरे लोभमा रागमा डुबेको बेलामा लुब्धो अर्थ नजानाते लुब्धो धम्म नपश्यति, धर्म पनि नपश्यति, केही पनि देख्दैन अरे। अन्ध तम तदा होति, अन्ध अन्धो हुन्छ, तम अन्धकार हुन्छ अरे, अन्धकारको अन्धो हुन्छ अरे। यो लुब्धो सहते नर, यो जुन व्यक्तिलाई लोभ राग जलेको छ त्यही व्यक्तिलाई नै अरे त्यही रागले नै सहते, त्यसरी नाश गर्छ अरे। जुन व्यक्तिलाई राग जागेको छ, लोभ जागेको छ, त्यही लोभले त्यही व्यक्तिलाई नै नाश गर्छ अरे, सहते नर अरे। अहिले ती लोभले गर्दाखेरि कहाँसम्म उसले नाश गर्यो भन्दा अविची, कहाँसम्म? अविचीसम्म। र यतापट्टि हेरौँ तिस्स भिक्षु, एक रात बाँच्न पा भनेर पनि एकै रातलाई उहाँले किम्मत राखिदिनु भएको धेरै हो। एक रातलाई किम्मत राखिदिँदा कहाँ पुग्नुभयो? निर्वाण। कहाँ पुग्नुभयो? एक रातलाई किम्मत राखिदिँदाखेरि निर्वाण पुग्नुभयो। बाटो देखेका व्यक्तिलाई सजिलो छ, अन्धा व्यक्तिलाई त एक रातलाई किम्मत राखिदिँदाखेरि निर्वाण। अलिकति सम्पत्तिमा तानिँदाखेरि अविची, लोभमा फसिनाले एक रातलाई किम्मत राखिदिँदाखेरि। त्यही भएर आफ्नो मर्ने दिनको कसैलाई थाहा नै छैन। अहिले भएको समय चाहिँ तपाईँ हाम्रो लागि निर्वाण पुर्याउने समय त हो, निर्वाण पुर्याउने समय त, तर दिन्छ कि दिन्न यिनले? छन् छेउमा शत्रु, निर्वाण जान दिन्छ कि दिन्न? धेरै त रोक्न कोसिस गर्छ कि गर्दैन? रोक्न पनि आउँछ, आउँछ। रोक्न आउने बहाना धेरै छन्, यिनीहरूले यत्तिकै आउँदैनन्, बहाना लिएर आउँछन्। के लिएर आउँछन्? बहाना लिएर आउँछन्। कहिलेकाहीँ यसो घर गयो भात खाऊँ, ए आज त बत्ती आएको छ, एउटा बहाना आएको। आज त अलि धेरै खाइयो, अलि बस्न पनि अप्ठ्यारो भएको छ, ध्यान भोलि बसौँला, भोलि बिहानै उठेर अर्को बहाना आयो। आज त जाडो छ हो, समाधि पनि हुन्न होला, जाडो भए जाडो छ, गर्मी भए आज त गरम छ हो, शरीरै के खाले भएछ, आज त अलिकति ज्यान दुख्ला जस्तो भएको छ, आज त अलिकति टाउको दुखेको छ, आज गफ गर्दा गर्दै समय गयो। हेर्नुहोस् है, आज यो घरमा अलिकति हल्ला भयो, यिनी चाहिँ के हुन् भन्दा यिनीहरूका साथी हुन्, बहाना। क्लेशका साथी चाहिँ के हो? क्लेशका साथी के हो? बहानाले फकाई फकाई अपायतिर तान्छ। बहानाले फकाई फकाई कता तान्छ? तमुलाई फकाउन आउँछ, फकाउँदा के गर्नुहुन्छ? क्लेशले फकाउँदा मानिन्छ कि मानिन्न? यहाँबाट यति भनेको तपाईँलाई एकछिन त हुन्छ। अहिले यहाँबाट सम्यक ज्ञान हुने गरी धर्म देशना गर्दै जाने भने एकछिन चाहिँ त्यसले काम गर्छ है। होइन, अब त साँच्चै कोसिस गर्छु हो, भएन, कोसिस गर्छु हो भने एकछिन त भित्रबाट जागृति आउँछ कि आउन्न? त्यो बेलामा बहाना आएको हुन्न। जब घर पुग्यो भनेपछि अनि एउटा एउटा विषय देख्दै गइन्छ, होइन पछि गरौँला, अहिले बहाना आउन सक्दैन। अहिले किन भन्दा धर्म सुन्दा सुन्दै, धर्म मनन गर्दा गर्दै अहिले विमंसा अधिपति भइरहेछ। अधिपति कतिवटा हुन्? अधिपति कतिवटा हुन्? अधिपति पचयो पठान पालीमा। अहिले यतिखेर विमंसा अधिपति भइरहेछ, ज्ञान अधिपति। धर्म सुन्दै मनन गर्दै गएको यो ज्ञान अधिपति भइरहेको हुँदाखेरि यतिखेर यिनी क्लेशले पनि सताउन पाएको हुन्न, बहाना पनि आउन पाएको हुन्न। यतिखेरको निर्णय चाहिँ बहुत राम्रो हो, किन विमंसा अधिपति छ। यहाँबाट घर गएर भरे फेरि यिनी क्लेशले बहाना पठाएर आएको निर्णय चाहिँ गल्ती हुन्छ।
अहिलेको निर्णयलाई यही निर्णय मुताबिकै काम गर्छु भनेर अधिष्ठान राख्नुभयो भने चाहिँ हुन सक्छ, नत्र चाहिँ बहाना आइहाल्छ। के हुन्छ? जब त्यो तिस्स भिक्षुले एक रातलाई मात्रै उनलाई बाँच्ने मौका हुँदा एकै रातलाई उनले ठुलो किम्मत राखेर काम गरे। एकै रातलाई किम्मत राखेर काम गरिदिँदाखेरि भगवानले पनि भन्नुभएको छ, बीचमा क्लेश आएन भनेदेखि बेलुका ध्यान बस्यो भने बिहान पखसम्म अरहन्त हुन्छ। बिहानदेखि ध्यान बस्यो भने बेलुकासम्ममा अरहन्त हुन्छ। बीचमा क्लेश आउन नदिनु, बीचमा क्लेश आउन नदिनु। अब कतिपय ध्यान बस्नुभन्दा अगाडि पहिले घडी यस्तो राखेर एक घन्टा चाहिँ बस्नु पर्यो। घडी राखेर कसो हो? अहिले कतिलाई बस्नुभएको अरे? त्यस्ता पनि छन् कि छैनन्? ज्ञान पाउन बसेको कि ग्याल झार्न? एक घन्टा अरे हेर्नुहोस् है, पहिले घडी राखेर। होइन, समाधि राम्रो भए अनुसारले बस्छु भन्ने त छैन। म कति बेर बस्छु भनेर पहिले सुरु तोक्ने होइन, उसले कति बेर हराउँछ नि। जब राम्रो समाधि प्रज्ञा विपश्यना ज्ञान राम्रो भइरहेछ, एक घन्टा पुरा भयो भन्दै उठ्ने, एक घन्टा पुरा भयो भनेर उठ्ने। त्यही भएर समयमा घडी चाहिँदैन। ध्यान बस्नलाई घडी चाहिन्छ? एक्कासी आज ज्ञान पाउने गरी कोसिस गरेर बस्छु भनेर बसे त राम्रो हो। एक घन्टा चाहिँ बस्नु पर्यो, नियम टुटाएर पनि भएन। अनि उस्तै गरी बसो बसो, अब बसिराख्दाखेरि एक घन्टामै उठ्ने व्यक्तिलाई त एक घन्टा पुगेकै बेला भित्रबाट अलिअलि त जगाउँछ नि, जगाउँछ कि जगाउन? एक घन्टाको नियम होला। जब एक घन्टा बस्यो भन्ने बित्तिकै भित्रबाट जगाउन थाल्यो, चञ्चल हुन थालियो। अब यति त एक घन्टा त भयो भएर सास भएर हेरे पनि ठिकै भएछ, अनि उठ्यो हिँड्यो। एक घन्टा हुँदाखेरि कति राम्रो समाधिमा गएर यहाँ बिताउँछ फेरि, कति राम्रो विपश्यना हुँदा हुँदै पनि के गर्छ? भगवानको पालामा समय राख्नु हुने थिएन। भगवानको पालामा रात्रि पनि पहिलो मुहुर्तमा कुन तरिकाले, दोस्रो मुहुर्तमा कुन तरिकाले, तेस्रो मुहुर्तमा कुन तरिकाले, त्यसरी म कति बजे सुत्छु कति बजे उठ्छु भन्ने, कति समयसम्म ध्यान बस्छु, कति बजे सुत्छु कति बजे उठ्छु भन्ने होइन। ध्यान राम्रो भए रातभरि पनि ध्यान, सुतेर पनि ध्यान, उठेर पनि, चक्रमणले पनि चाँडै एरिया बसे। निद्रा लाग्यो एकछिन झप्प सुत्यो, के भयो, बिउज्यो उठ्यो ध्यान।